घुमिफिरी नेपालको यो युट्युब च्यानल हाम्रो ट्राभल ब्लगमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी पोखरामा छौँ। घुमिफिरी नेपाल च्यानलको तर्फबाट हामी आज पोखरामा छौँ र पोखरामा भइसकेपछि हामी आज यहाँको एउटा प्रसिद्ध मन्दिर, पुरानो मन्दिर हामी विन्ध्यवासिनीमा जाँदैछौँ अहिले। र विन्ध्यवासिनी भगवती मन्दिर हो र धेरै पहिला यो पोखराको विन्ध्यवासिनीमा गएकोमा आज धेरै वर्षपछि हामी आएका छौँ र अहिले हामी विन्ध्यवासिनीको प्राङ्गणमा छौँ। यहाँ एकदमै राम्रो खालको यो बगैँचाहरू बनाएको रहेछ र यो चाहिँ प्रवेशद्वार हो। हामी यहाँ चाहिँ पार्किङ गरेर मन्दिर प्रवेश गर्नेछौँ र आजको हाम्रो यो भ्लगमा हामी चाहिँ विन्ध्यवासिनीको मन्दिर कस्तो छ, यहाँबाट के कस्ता दृश्यहरू देख्न सकिन्छ भन्ने बारेमा चाहिँ नि हामी तपाईहरुलाई देखाउनेछौँ। र अहिले हामी चाहिँ यो सिमलचौरबाट हामी ड्राइभिङ गरेर हामी बगर जाने बाटोबाट चाहिँ नि आएर हामी चाहिँ नि अहिले मुख्य बजारको बाटो छोडेर बायाँतिर हामी मन्दिरको प्राङ्गणमा प्रवेश गरेका छौँ र यो अहिले हाम्रो चाहिँ हामी पार्किङमा जाँदैछौँ। यहाँबाट एउटा मुख्य प्रवेशद्वार छ र अर्को चाहिँ नि हाम्रो अशक्त बुढाबुढीहरूलाई चाहिँ एउटा लिफ्ट पनि राखिएको छ। त्यो चाहिँ नि अलिकति अगाडि जानुपर्छ र त्यताबाट पनि जान सकिन्छ। त्यहाँबाट चाहिँ लिफ्टबाट पनि जान सकिन्छ र सिँढीबाट पनि जान सकिन्छ। र यो अहिले हामी चाहिँ प्रमुख प्रवेशद्वारतर्फ छौँ। यहाँ एउटा मनमोहक राम्रो सौन्दर्यकरण गरिएको रहेछ, बगैँचा बनाइएको रहेछ र अहिले हामी चाहिँ विन्ध्यवासिनी मन्दिरको प्राङ्गण पोखरामा छौँ र हामी घुमिफिरी नेपालको युट्युब च्यानलमा छौँ। र यो हाम्रो मन्दिरको प्रवेशद्वार हो र यहीँनिर चाहिँ हाम्रो पार्किङ पनि छ र यो पार्किङबाट हामी प्रवेश विन्ध्यवासिनी भगवते नमः भनेर चाहिँ लेखेको छ प्रवेशद्वारमा। र यो मन्दिर प्रवेशद्वारबाट हामी चाहिँ अब मन्दिरमा भित्र प्रवेश गर्नेछौँ। र भित्र प्रवेश भएसँगै मन्दिरको प्राङ्गणमा के के छ, मन्दिरहरू के कस्तो छ भनेर हाम्रो दर्शन पर्सनको कार्यक्रम हामी अगाडि राख्ने नै छौँ। यो केही सिँढी सिँढीबाट चाहिँ हामी चाहिँ मुख्य प्रवेशद्वारबाट हामी पार्किङबाट अगाडि बढेपछि यो सिँढी सिँढीबाट हामी माथि जान्छौँ र माथि चाहिँ जुत्ता चप्पलहरू राख्ने ठाउँ छ, हात खुट्टा धुने ठाउँ पनि छ।
आज पोखराको विन्ध्यवासिनीबाट एकपटक हिमालहरू हेरौँ। पोखराको विन्ध्यवासिनीमा छौँ अहिले हामी।
एका बिहानै हामी चाहिँ शुभ प्रभात छ, बिहान बिहानै मन्दिर दर्शनको लागि आएका छौँ। भक्तजनहरूको एकदमै भिड छ, यो भिडमा हामी पनि मिसेका छौँ र केही वर्षपछि आउँदा यहाँ धेरै चाहिँ सुधारको कामहरू भएको रहेछ, शिव मन्दिर भएको रहेछ, मन्दिरको वरिपरि पनि धेरै श्रृङ्गारको कामहरू चाहिँ भएको रहेछ र धेरै आनन्दमय लाग्यो। सहरको बिचमा त नभनौँ, अलिकति छेउमा यहाँबाट चाहिँ नि सराङकोट जाने बाटो छुट्टिन्छ र अहिले चाहिँ नि यो जुन हेम्जा भएर चाहिँ हामी कुस्मा बागलुङ जाने बाटो जाने पनि यही नै हो, नजिकै पर्छ। र सहरको छेउमा चाहिँ नि अलिकति थुम्को परेको अल्को परेको ठाउँमा विन्ध्यवासिनी मन्दिरको चाहिँ जुन परम्परादेखि पूजा अर्चना गरिँदै आएको हो। म पनि यहाँ धेरै वर्षपछि अहिले यो मन्दिरमा आउन पाएर आज सौभाग्य ठानेको छु। र आज हामी चाहिँ हिजो हामी चाहिँ उता के अरे सराङकोटबाट झरेका हौँ।
पोखराको विन्ध्यवासिनीमा अहिले नयाँ मन्दिर बनेको रहेछ पहिलाभन्दा। लक्ष्मीनारायण अनि लक्ष्मीनारायण, राधाकृष्ण, अनि यहाँ चाहिँ विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समिति, आम्दानी विवरण, सम्पूर्ण मन्दिर आम्दानी रु 52,000।
र अहिले हामी चाहिँ विन्ध्यवासिनी मन्दिर परिसरमै छौँ र हामी चाहिँ नि दर्शन पर्सनमा लागेका छौँ सबै मन्दिरतिर, राधाकृष्ण मन्दिर, शिव मन्दिर हामी चाहिँ विन्ध्यवासिनी मन्दिर सबैतिर चाहिँ दर्शन गर्दैछौँ र अलिअलि चाहिँ हामी यहाँ दृश्य पनि हामी लिँदैछौँ ताकि हामीलाई भोलि सम्झनाको लागि र तपाईँहरूसित बाँड्न सजिलो होस् भनेर। किनकि हामी चाहिँ घुमिफिरी नेपालको ट्राभल भ्लगमा छौँ। हामी चाहिँ नि विभिन्न ठाउँमा घुम्दै जाँदाखेरि देखे भोगेका कुराहरू चाहिँ हामी रेकर्ड गरेर हामी चाहिँ हाम्रो श्रोता र दर्शक महानुभावहरूसित पुर्याउँछौँ पनि। यसर्थ आज हामी चाहिँ पोखराको विन्ध्यवासिनी मन्दिरमा छौँ र हामी चाहिँ घुमिफिरी नेपालको च्यानलबाट छौँ र हाम्रो च्यानललाई हेर्दै जानुहोला अगाडि र तपाईँहरूलाई मन पर्यो भने थाहा छँदैछ कि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला र चाहिने लाइक पनि गर्नुहोला अनि त्यस्तै किसिमले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र मैले मन्दिर दर्शन गरेर बाहिर निस्केको छु। अब हामी एकछिनपछि यहाँको प्रसाद पनि लिनेछौँ र हामी चाहिँ फेरि अगाडि चाहिएको दृश्यहरू चाहिँ हामी हेर्नेछौँ।
बिस्तारै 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 विन्ध्यवासिनी मन्दिरको अहिले स्वरूप फेरिएको रहेछ र यस्तो रहेछ है। अहिले म विन्ध्यवासिनी मन्दिर पोखरामा छु र पहिलाको हेरेर अहिले धेरै यहाँ मतलब मन्दिरहरूमा चाहिँ धेरै परिवर्तन भएको रहेछ। अब पहिला त यतातिर चाहिँ यो मान्छे ढालेर माथिसम्म थियो, अनि यहाँ धेरै सिँढी चढ्नु पर्थ्यो। अब अहिले चाहिँ यस्तो रहेछ है, यस्तो खालको रहेछ। र अहिले म यस्तो घुमाउँदाखेरि चाहिँ अब यसरी है यस्तो छ यताबाट। अब चाहिँ यतातिर चाहिँ हेर्नु होला है, यस्तो रहेछ होइन। यता परिसर हो। अब यतातिर पनि चाहिँ यस्तो धेरै छ।
बिहान बिहान यो विन्ध्यवासिनी मन्दिरमा एकदम मौसम पनि राम्रो छ र यहाँबाट चाहिँ नि हिम श्रृङ्खलादेखि लिएर चाहिँ नि हामी पोखरा सहरको केही भाग पनि यहाँबाट देख्न सक्छौँ र हामी एकछिन चाहिँ नि यहाँको मन्दिर परिसरमा भएका मन्दिरहरू पनि एकछिन हामी अवलोकन गरौँ। उत्तरतर्फ भर्खरै घाम लागेको छ, पूर्वतर्फबाट भर्खरै घाम लागेको छ। उत्तरतर्फ हिम श्रृङ्खलाहरू पनि देखिएका छन् र हल्का जाडो छ, तर घाम लागेको हुनाले त्यस्तो जाडोको पनि अनुभव छैन। यो विन्ध्यवासिनी मन्दिर परिसर पोखराको हो र पोखरा भनेपछि चाहिँ यो धार्मिक होस् वा अरू पर्यटनको लागि होस्, यो निकै प्रसिद्ध ठाउँ हो, हामीले भनिरहनु परेन। मन्दिर परिसर बिहानको समय एकदम आनन्दित, शङ्खध्वनिको आवाज, अलिअलि चराहरूको चिरबिर, बिहानको सूर्योदय, अलिअलि हावाको सिरसिर अनि हिमालको एकदमै काखमा भएको अनुभव। अब के चाहियो पोखरामा योभन्दा अगाडि। र यहाँनिर हामी स्तम्भ एउटा देख्दैछौँ। स्तम्भमा चाहिँ यो मन्दिर निर्माणमा सहयोगी मनहरूको नाम अङ्कित गरिएको रहेछ र यहाँ माथि मन्दिर परिसरमा पनि विभिन्न किसिमका फुलहरू फुलेका छन् र उत्तरतर्फ हामीले चाहिँ हिमालहरूको दृश्य देख्न सक्छौँ, सराङकोट देख्न सक्छौँ र माथितिर हामीले यसो हेर्छौँ कि हाम्रो चाहिँ साथी यहाँ बस्नुभएको छ र उहाँले चाहिँ नि हामीलाई के भन्दै हुनुहुन्छ, प्रसाद खायो कि खाएन भनेर भन्दै हुनुहुन्छ। र माछापुच्छ्रे ठ्याक्कै अगाडि छ हाम्रो र अन्नपूर्ण लगायतको हिमालहरू अनि हाम्रो सराङकोटमाथि हामी जाने बाटो र यो सराङकोटको थुम्को हामी देख्दैछौँ। र अलिकति हामी बजारको उत्तरी भाग पनि हामी यहाँबाट देख्न सक्छौँ र यतातिरको डाँडाकाँडा बिहानको समय र केही सूचनाहरू पनि यहाँ राखिएको छ। र यहाँ आउँदाखेरि सबै व्यवस्थित छ। यहाँनिर चाहिँ जुत्ताहरू राख्ने राम्रो सुरक्षाको निःशुल्क प्रबन्ध गरिएको रहेछ र यहाँ पार्किङमा पनि निःशुल्क नै पार्किङ रहेछ र सुरक्षाको लागि प्रहरी पोस्ट पनि राखिएको देखियो र पानीको प्रबन्ध पनि राम्रो गरेको देखियो। र यहाँ चाहिँ तल बाटोबाट माथि थुम्कोसम्म अशक्त र वृद्धहरूको लागि चाहिँ भनेर एउटा लिफ्ट पनि राखेको देखियो, लिफ्ट सञ्चालनमै रहेको देखियो। र पहिलेभन्दा अहिले मन्दिरको माथि परिसरमा धेरै सुधारहरूको काम भएको, नयाँ मन्दिरहरू थप भएको र सफा सुग्घरहरूको पनि राम्रो प्रबन्ध भएको देखेर खुसी लाग्यो। र विन्ध्यवासिनी माताले हामी सबैको रक्षा गरून्। तपाईँहरू आउनु भएको छैन भने पोखरा यहाँ यसैबाट दर्शन गरेर पुण्य लाभ गर्नुहोस् भन्न चाहन्छौँ। यदि पोखरा आउने तपाईँको कतै मनमा छ भने पोखरा आउँदा विभिन्न यहाँ चाहिँ फेवाताल, महेन्द्र गुफा लगायत यो शान्ति स्तूपा लगायत माथि धेरै अहिले दर्शनीय ठाउँहरू बनाएको छ। तर यो पौराणिक हिसाबले, धार्मिक हिसाबले सबभन्दा महत्त्वपूर्ण ठाउँ भनेको विन्ध्यवासिनी मन्दिर परिसर हो, यहाँ भगवती मन्दिर हो। र अहिले त यहाँ शिव, गणेश लगायत चाहिँ नि अब राधाकृष्णको पनि मन्दिर बनाएको हुनाले सबै किसिमको चाहिँ धार्मिक महानुभावहरूले, धर्मावलम्बीहरू यहाँ आउन सक्नुहुन्छ। धर्मावलम्बीहरूलाई चाहिँ नि आउनको लागि त्यस्तो निषेध गरिएको छैन। सबैको साझा चौतारी हिन्दू परम्परा अनुसार चाहिँ तपाईँ यो मन्दिर परिसरमा आएर दर्शन गरेर एकाध घन्टा दृश्यावलोकन गरेर पनि बस्न सक्नुहुन्छ। र एकदमै यो राम्रो स्थान छ। ठाउँ सानो छ, धेरै ठुलो छैन, तर एकदम व्यवस्थित गरेर राखेको छ। यसकारण चाहिँ पोखराको यो विन्ध्यवासिनी मन्दिरमा हामीले आज जति समय बितायौँ हामी अहोभाग्य ठानेका छौँ। म त हाम्रो यो चाहिँ मेरो खास गरी यो विन्ध्यवासिनीमा करिब 30 वर्षपछिको मेरो चाहिँ दर्शन हो र यस बितेका 3 दशकमा मैले धेरै परिवर्तन देखेँ। यो चाहिँ नि हाम्रो प्रवेशद्वार तल झर्ने भनौँ न, एक्जिट र इन्ट्री भनौँ, र यहीँ धाराको व्यवस्था र यो अर्को ठाउँ तपाईँको चाहिँ फोटो पोइन्ट भनेर बनाएको रहेछ। फोटो खिच्नको लागि, तस्बिर लिनको लागि धेरै पोखरा उपत्यका को चाहिँ हिमाल सहितको दृश्यहरू कतैबाट नरोकिएर नछेकेर फोटो लिनुको लागि यो चाहिँ नि सेल्फी पोइन्ट, फोटो पोइन्ट भनेर बनाएको रहेछ। यो पनि एकदमै राम्रो लाग्यो। र यसरी हामी चाहिँ पोखरामा छौँ, विन्ध्यवासिनी मन्दिरमा छौँ र यो मन्दिरमा धेरै शान्त, चित्त शान्त, मन शान्त भएर एकछिन बस्नको लागि एकदमै राम्रो छ। अब हामी चाहिँ तल बजारतिरको हेऱ्यौँ भनेदेखि चाहिँ यस्तो किसिमको दृश्य देखिन्छ। र पोखरामा सानादेखि ठुला लिएर डाँडाकाँडा हिमालहरू सबै भएको हुनाले चाहिँ यहाँको यो चाहिँ दृश्य जति लिए पनि लिउँ लिउँ लाग्ने, तर हामीलाई आज काठमाडौँ जानु छ, त्यसले गर्दा हामी धेरै समय यहाँ बिताउन पाउने छैनौँ र पनि हामीलाई तुरुन्तै यो विन्ध्यवासिनी मन्दिर परिसर छोडेर हिँड्न मन लागेको छैन। यसर्थ हामी चाहिँ अब अलिकति टाढाबाट यो मन्दिर परिसरको लाई चाहिँ हामी पुरै रेकर्ड गर्ने कोसिस गरिरहेका छौँ। र यसै सिलसिलामा मन्दिर वरिपरिको परिसरमा के कस्तो अवस्था छ त भन्ने बारेमा पनि हामी अलि टाढाबाट पनि केही दृश्यहरू लिने कोसिस गरिरहेका छौँ। यो कोसिस तपाईँहरूको लागि पनि हो। यो कोसिस हामीको भविष्यको लागि चाहिँ सम्झनाको लागि पनि हो। यो चाहिँ दृश्यहरू यहाँ आउन नसकेकाहरूको लागि पनि हो। र यो चाहिँ नि जुन स्तम्भ छ, यो स्तम्भ चाहिँ नि यो मन्दिर परिसर बनाउनको लागि सहयोगी हातहरू, सहयोगी मनहरूको लागि श्रद्धास्वरूप यो ठुलो स्तम्भमा धेरै नामहरू लेखिएको छ र उहाँहरूको चाहिँ नि यो मन्दिर निर्माणको लागि गरेको चाहिँ जुन सहयोग छ त्यसको उल्लेख गरिएको छ। र सानो ठाउँ यस्तो किसिमले पनि व्यवस्थित गर्न सकिँदो रहेछ भन्ने किसिमको यो नमुना हो। र यो मन्दिर चाहिँ विन्ध्यवासिनी मन्दिरको धेरै लामो इतिहास छ। अहिले हामी चाहिँ त्यो इतिहासतिर लागेनौँ। तपाईँहरू यो इतिहास धर्मग्रन्थ वा अहिले त चाहिँ गुगलमा पनि गएर हेर्न सक्नुहुन्छ। र यो पुरानो मन्दिरको यो वरिपरिको जुन चाहिँ नि यो स्वर्ण सर्कल बनाएर चाहिँ नि बनाएको छ, यो पहिला थिएन र अहिले यसले पनि एउटा शोभा दिएको रहेछ। र यतापट्टिको यो ठुलो मन्दिर, यो शिव के अरे यो राधाकृष्ण मन्दिर लगायत शिव मन्दिर, यो बाहिरपट्टिको चाहिँ नि जुन यो नन्दीको चाहिँ ठुलो स्ट्याचु राखिएको रहेछ र यो शिव मन्दिर भनेर अगाडि लेखेको छ। यो पनि बडा सौन्दर्य कलात्मक रहेछ। र हामी र फेरि एकपटक तपाईँहरूको सम्झनाको लागि भनौँ, यो घुमिफिरी नेपाल यो चाहिँ नि ट्राभल भ्लग हो, यो यात्राको चाहिँ नि भ्लग हो। हामी यात्रामा निस्किन्छौँ, विभिन्न ठाउँमा पुरातात्विक ऐतिहासिक ठाउँहरूमा जान्छौँ र त्यो रेकर्ड गर्छौँ र तपाईँहरूसित चाहिँ हामी साझा पनि गर्छौँ, ताकि गएकाहरूलाई पनि अलिकति पुरानो स्मृति होस्, नआएका आउन नसकेकाहरूको लागि पनि यो दृश्य हेरेर कसैलाई मनोरञ्जन होस्, कसैलाई पुण्य प्राप्ति होस्, कसैलाई आनन्द होस् भन्ने हाम्रो उद्देश्य हो।
त्यसकारण चाहिँ हाम्रो कस्तो लागिरहेको छ तपाईहरु कमेन्टमा आफ्नो राय सल्लाह सुझाव पनि दिनु सक्नुहुन्छ होला। अथवा अरू कुनै यस्तो धार्मिक स्थल वा अरू कुनै पुरातात्विक वा प्राकृतिक स्थान जहाँ तपाईहरुलाई जान मन छ, जान सक्नुभएको छैन, जानकारी छैन भने त्यसको बारेमा पनि तपाईहरु कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी चाहिँ नि त अहिले पोखराको विन्ध्यवासिनी मन्दिर परिसरमा छौँ। यसर्थ विन्ध्यवासिनी मन्दिरको बारेमा, पोखराको बारेमा केही तपाईहरुलाई सूचना चाहियो भने हामीलाई कमेन्ट बक्समा लेखी पठाउनु होला। हामी तपाईलाई यो हाम्रो जानकारी भएसम्म तपाईहरुलाई जानकारी दिने नै छौँ। र अब हाम्रो यात्रा मन्दिर परिसरबाट अलिकति टाढाबाट हामी चाहिँ यो दृश्य लिइरहेका छौँ र हाम्रो यहाँबाट बिदा लिने बेला भइसकेको छ र हाम्रो आगामी यात्राको श्रव्य दृश्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला, हामीलाई साथ दिनुहोला, हामीलाई अलिकति प्रोत्साहन दिनुहोला है त। सबैको दिन सुखमय होस्, सबैलाई पुण्य प्राप्ति होस्, जय होस्, नमस्कार।
अहिले हामी विन्ध्यवासिनी मन्दिरको प्रवेशद्वारमा छौँ अहिले हामी। र विन्ध्यवासिनी मन्दिरमा हामी दर्शन प्रस्तुति गरेर अब काठमाडौँतिर लाग्ने हो। ल, हाम्रो घुमिफिरी च्यानल फेरि फेरि हेर्नुहोला। अहिलेलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद।